एउटा मानव भएर मानव अधिकार, संविधानले दिएको अधिकार कति प्राप्त गरे कि गरेन भूमिहीन के जुन चाहिँ नागरिकहरू छन् सुकुम्बासीहरूलाई, त्यो बहुत महत्त्वपूर्ण कुरा छ। र यसमा विधिको शासन भयो कि भएन र स्थायी समाधानको उपाय नगरिकन भूमिहीन सुकुम्बासीहरूलाई उठाउनु उपयुक्त थियो कि थिएन, त्यो विषयमा पनि यहाँ अलिकति बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र साथसाथै यो वैकल्पिक व्यवस्था गरेर मात्रै त्यहाँ घर टहरा भत्काउनु पर्ने। र अर्को कुरा के छ भने अहिले अदालतले पनि यसलाई रोका गरिसकेको छ, अदालतमा एउटा निर्णय गरेर रोका, तर अझै पनि कतिपय ठाउँहरूमा घर टहराहरू भत्काउने, सुकुम्बासीहरूको घरहरू भत्काउने काम भइरहेको भन्ने समाचार आइरहेको छ। त्यो विषयमा यो समितिको ध्यान आकर्षण हुनुपर्छ। त्यसतर्फ पनि हामीले यसमा केही कुराहरू राख्नुपर्छ, बोल्नुपर्छ र त्यसमा अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अरू कुरो चाहिँ के भने यो हामी एउटा मानव अधिकार हनन भयो कि भएन, एउटा नागरिकले, कुनै पनि नेपाली नागरिकले उसको बासको पाउने अधिकार छ, बासको व्यवस्था गर्न पाउने अधिकार छ। तर आज त्यहाँबाट उठाइएर लगेपछि होल्डिङ सेन्टरहरूमा यहाँ देखिएका अनुगमनमा लेखिएका यस्तो कुरा जुन यहाँ पोइन्टहरू छन्, यो हेर्दा अत्यन्त दुःख, अत्यन्त दर्दनाक पिक्चर देखिन्छ। त्यसकारण यसका हामीले यहाँ लेख्न त लेखिएको छ, सुझाव र निर्देश, सुझावहरू निर्देशनहरूलाई तुरुन्त यसलाई कार्यान्वयन गर्ने। केही निर्णयहरू आएका सुनिएको छ हिजो अस्तिको मन्त्री परिषदको निर्णयबाट, उनीहरूलाई राहतको लागि आर्थिक सहयोग दिने भन्ने जस्ता कुराहरू पनि आएको छन्। त्यो पर्याप्त छन् कि छैनन्, हाम्रो त्यो पनि ध्यान आकर्षण हुनु पर्यो। यो जुन किसिमको समस्याहरू छन् त्यो समस्यालाई त्यति सानो रकमले समाधान हुन्छ कि हुँदैन भन्ने कुरा नै हामीले चाहिँ त्यसतर्फ ध्यान पुर्याउनुपर्छ कि र अझ थप केही सुझाव, सल्लाह, निर्देशन दिनुपर्छ कि भन्ने मलाई लाग्छ।
यो समस्या अहिले मध्य यो बर्सातको बेलामा भइरहेको छ भने संयुक्त राष्ट्र सङ्घको ह्युमन राइट कमिसनले पनि के भन्छ भने पिपलहरूको बाँच्ने अधिकार र आफ्नो सम्पत्तिमाथिको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने छ। तर आज त्यो दुइटै कुरा यो सरकारले सुनिश्चित गर्न नसकेको अवस्था छ भने अब यो होल्डिङ सेन्टरहरूको अगाडि आउँदाखेरि मलाई के लाग्छ भने आज सरकारले एउटा सानो पिसमिलको रूपमा मात्रै यसलाई लिएर आफू पपुलरिजममातिर गएको जस्तो मलाई लाग्छ। यदि त्यो गर्ने हो भने हामीहरूले पुरानो घटनादेखि नै सुरु गर्नुपर्छ, जुन अहिले नेपालमा यो के अरे यो द्वन्द्वकालीनमा पनि झन्डै झन्डै 2 लाख व्यक्तिहरू इन्टरनली डिस्प्लेस भएका थिए। त्यो के अरे अर्थक्वेकले थप 2.5 मिलियन भने त भएको थियो भने र हाल अहिले आएर चाहिँ कमसेकम 1,10,000को हाराहारीको भने त मान्छेहरू चाहिँ अहिले ऊ भएका छन्, भूमिहीन या भने त यो आतङ्कले भने त होल्डिङ सेन्टर। तर आज काठमाडौँलाई मात्रै नहेरौँ न हामीले, आज देशभरि रूपमा भने त यो डोजर आतङ्क भन्ने कि यो गरिरहेको अवस्थामा उहाँहरूको समस्यालाई चाहिँ सरकारले किन हेर्दैन? खालि काठमाडौँमा के अन्तर्राष्ट्रिय शक्ति यहीँ भएको ठाउँमा या अन्तर्राष्ट्रिय के अरे मिसनहरू भएको हामी सबैजना पत्रकारहरू यहीँ मात्रै भएर यो देखाउनलाई गरेको हो कि एक रूपले भने त सबैतिरलाई चाहिँ एउटै रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लागेको छ, प्रथम कुरा। दोस्रो कुरा के छ भने जुन हालचालले गरेको यो 15,000 रुपियाँ दिने र 25,000 रुपियाँ यो के को लागि दिएको हो त? यो आइवासको लागि दिएको हो कि उनीहरूलाई खुसी बनाउनलाई दिएको हो कि हामीले दिएको उ गर्न? आज सरकार आफै भनिरहेको छ हामीसँग पैसा छैन, बजेटको लागि पैसा छैन भन्ने सरकारले आज यो रूपले जुन पैसा बाँडेको छ भने यो के देखावटी रूप र यो उहाँहरूलाई चाहिँ केही क्षणको लागि खुसी पार्नलाई हो कि भन्ने कुरा चाहिँ मलाई लागेको हुनाले म यो समिति मार्फत म सभापतिहरूलाई के गर्छु भने यो हामीले यहाँ पढ्दाखेरि हामीहरूले एउटा अध्ययन गऱ्यौँ, तर यसको आज म सोध्न चाहन्छु कतिवटा मन्त्रीहरू जो जानुभयो त यो सबै होल्डिङ सेन्टरमा यो यथार्थ रूपमा यो कुरा बुझ्नको लागि? आज यहाँ लेखेका समस्या र सुधारहरूमध्ये सबैभन्दा ठुलो समस्या के भने ट्रमाटिक काउन्सिलिङको आवश्यकता छ। त्यहाँ जहाँ जाँदाखेरि बच्चाहरू पनि मेरो भविष्य के हो, त्यहाँ भएको आमा बाबुहरूको लागि पनि समस्या, कसरी छोराछोरीहरूलाई पाल्ने, के गर्ने भने एकदम ट्रमाटिक सिचुएसनमा छ। त्यसैले गर्दाखेरि एउटा मूलभूत कुरा चाहिँ हरेक होल्डिङ सेन्टरमा चाहिँ एउटा ट्रमा सेन्टर या ट्रमेटिक काउन्सिलको आवश्यकता परे मैले देखेको छु। किन समस्या पनि त्यहीँबाट सुरु हुन्छ र त्यो निकारण पनि त्यहीँबाट सुरु हुने भएको हुनाले म भने समिति मार्फत, सभापति मार्फत यो सरकारको ध्यान आकर्षण गर्न लाउँछु।
यो बैठक हामीले सम्बन्धित मन्त्रीहरूलाई उपस्थित गराएर हामीले यो मिटिङ राखेको भए अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो सुझाव। दोस्रो कुरो, यो सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर यसले बेठिक गर्यो भन्ने कुरा त यो आम चर्चाको विषय नै छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै। र अर्को कुरा के भयो भनेदेखिलाई यसले जुन सुकुम्बासी बस्तीहरूमा डोजर लगायो, बस्तीहरू उठायो, यो तरिका चाहिँ नि असाध्यै बेठिक भयो। सरकारले यो गर्नै हुँदैन भन्ने कुरा भन्दाखेरि पनि यसले जुन प्रक्रिया पद्धति पुर्याउनु पर्थ्यो त्यो चाहिँ पुर्याएन यसले, हैन। पहिला सुकुम्बासीहरूलाई आइडेन्टिफाई गरेर उनीहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ उनीहरूको आवास बस्ने आदि इत्यादिको व्यवस्था गरेर बल्ल कुन चाहिँ सुकुम्बासी हुन् कुन चाहिँ हुकुमबासी हुन् त्यो तौर तरिका पुर्याएर यसले चाहिँ त्यहाँ बस्तीहरूमा डोजर लगाउनु पर्थ्यो, उठाउनु पर्थ्यो। यो असाध्यै गलत गर्यो। र जसले अहिले आम चाहिँ त्यहाँबाट जुन बस्तीबाट विस्थापित भएका छन् तिनीहरूको मौलिक अधिकारको हनन भएको छ, मानव अधिकारको हनन भएको छ। र यो असाध्यै तपाईँको एउटा सरकार भनेको अभिभावक हो, अभिभावकले गर्ने कामको विपरीत यो सरकारले काम गरेको छ। त्यसो भएको हुनाले यो असाध्यै चाहिँ तपाईँको निन्दनीय छ। र जहाँसम्म अहिले यो सरकारले जुन 15,000का कुराहरू ल्याइरहेछ दिने भनेर, त्यो पनि दिएको छ कि छैन त्यो थाहा भएन, नम्बर एक। अर्को चिज चाहिँ यसले 2500 कि 30,000 रुपियाँ फेरि एक मुष्ट दिने पनि भनेको छ है। अब त्यो के को लागि हो, त्यो के के त्यो पैसाले के के व्यवस्था हुन्छ, 15,000ले के हुन्छ र त्यो 30,000ले के हुन्छ, त्यसो भएको हुनाले त्यो पनि पुगेको छ कि छैन, यो मिडिया बाजी मात्रै हो कि अथवा सम्बन्धित चाहिँ तपाईँको जो सुकुम्बासीहरू हुन् उनीहरूले पाएका छन्, यो कुरालाई पनि एकचोटि हामीले अलि गहन रूपमा चाहिँ यसको पुनः फेरि चाहिँ तपाईँको त्यहाँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
पहिलो कुरा त यो सरकार प्रतिशोधको राजनीति गर्दैछ भन्ने कुरा पूर्व मान्यज्यूले यहाँनिर अघि कुरा राख्नुभयो। हिजोको दिनमा चाहिँ डोजर चलाउँदै गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकार र प्रचण्डको नेतृत्वमा भएको सरकारले त्यसलाई चाहिँ यसरी हुँदैन, सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गरेर मात्रै त्यहाँनिर अरू कार्यहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू जुन उहाँले राख्नुभयो, यो कुरामा म सहमत छु। हिजो त्यहाँनिर सुकुम्बासी टोलमा चाहिँ डोजर चलाउन आँट्दाखेरि रोकेकै हो, त्यसले गर्दाखेरि यो कुरालाई मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरा चाहिँ सरकार चाहिँ जनताको अभिभावक बन्नु पर्थ्यो, त्यो बनेको देखिएन। कुनै पनि एउटा गरिब जनताको, विपन्न वर्गको अभिभावक त सरकार बन्नुपर्ने थियो होला नि त, त्यो त कहीँ पनि बनेको यस्तो त देखिएन। किनभने सरकारले सरकार गठन भएको चाहिँ कति दिन नबित्दै सुकुम्बासी टोललाई नै उठाउनु पर्ने के त्यस्तो बाध्यता थियो र? 100 दिनमा त धेरै कामहरू गर्न सकिन्थ्यो होला नि। माइक्रो म्यानेजमेन्टकै अवस्थामा चाहिँ माइक्रो म्यानेजमेन्ट गरेरै जानुपर्ने त्यस्तो खालको सरकारको ध्यान आकर्षण थियो भने चाहिँ सुकुम्बासीलाई चाहिँ किन उठायो त? यो मैले प्रश्न गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ सार्वजनिक जग्गा भनेको चाहिँ सार्वजनिक जग्गामा बसेकोले गर्दाखेरि सुकुम्बासीहरूलाई उठाइयो भन्ने जुन सरकारको अडान छ, त्यो आखिरीमा कसको जग्गा थियो त? त्यो व्यक्तिको जग्गा थियो त? सरकारकै जग्गा थियो भने त उसँग प्रशस्तै समय थियो, 5 वर्षको समय थियो। 5 वर्षको समयमा जुनसुकै यति समय भनेर उनीहरूले कार्ययोजना बनाएर यति समयभित्रमा चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थित रूपमा राख्ने भन्ने कुरा चाहिँ एउटा कार्ययोजना बनाउन सक्थ्यो, उनीहरूलाई व्यवस्थित रूपमा राख्न सकिन्थ्यो, त्यो गरेको देखेन। अनि अर्को कुरा मैले के गर्न चाहन्छु भने, के राख्न चाहन्छु भने, यो सरकार चाहिँ अब हुन त यो सरकार सुकिला मुकिला एउटा धनाढ्य परिवारमा हुर्केका बढेकाहरूको सरकार भन्ने गरिन्छ, हामीले देखेका पनि छौँ। किनभने जुन परिवारको मान्छेले एक छाक खान नपाउँदाको पीडा र एक सरो लुगा लाउन नपाउँदाको पीडा र अर्को कुरा चाहिँ एउटा विद्यालयमा मैले शिक्षा लिएर एउटा उच्च शिक्षा प्राप्त गरेर म एउटा एक ठाउँमा चाहिँ पुग्थेँ भन्ने जुन खालको पीडा छ, त्यो पीडा त यो सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले र अरू सांसदज्यूहरूले त्यो त अनुभवै गरेको छैन जस्तो लाग्छ मलाई। किनभने जसरी चाहिँ अब दुई पैसा कमाएर आफ्नो मेहनतले कमाएर त्यो त्यहाँ घर बनाएर बस्दाखेरि उहाँहरू जसरी सुखी हुनुहुन्थ्यो, अहिले त्यो सबै सुख चाहिँ उनीहरू यो सरकारले चाहिँ वञ्चित गराएको अथवा खोसेर लिएको अवस्था देखिन्छ। त्यसले गर्दा यो कुरामा पनि मैले ध्यान आकर्षण गराउन चाहेँ।